दर्शकबिन नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवरमा तपाईहरुलाई स्वागत छ। आजको कार्यक्रम सुरु गरौँ नेप्से अपडेटबाट। नेप्सेमा फेरि गिरावट। आज मंगलबार नेप्से 27.39 अङ्कले घटेर बन्द भएको छ। यसरी करिब 1.01% घटेर इन्डेक्स 2663.32 पुगेको छ। आज नेप्सेमा 207वटा कम्पनी घट्दा 35 कम्पनी भने बढेका छन्। दशैंपछि पुनः धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढ्ने। नेपाल धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति दशैं अघि नहुने भएको छ। सिफारिस समितिका संयोजक डाक्टर शिवराज अधिकारी डेङ्गी सङ्क्रमणका कारण हस्पिटल भर्ना भएपछि असोज 18 का लागि तय भएको अन्तर्वार्ता स्थगित भएको हो। अब दशैंपछि पुनः सूचना जारी गरी अन्तर्वार्ता गर्ने तयारी भइरहेको छ। अर्थतन्त्र सुधारमा राय दिन पूर्व सचिव खनाल नेतृत्वमा आयोग गठन। सरकारले मुलुकको अर्थतन्त्रको समग्र सुधारको रायसहित प्रतिवेदन पेश गर्न आयोग गठन गरेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिएका हुन्। उनका अनुसार सोमबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। खोकनामा सिकाली जात्राको धुमधाम। दशैं मनाउने गाउँको रूपमा परिचित ललितपुरको खोकनाको सबैभन्दा ठुलो सिकाली जात्रा धुमधामको साथ मनाइएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले सो जात्रा मनाएका हुन्। सरकारले खोल्यो थप 57 हिमालमा आरोहण। सरकारले थप 57 हिमालमा आरोहण खुला गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले ती हिमालमा आरोहण गतिविधि गर्न अनुमति दिने गरी खुल्ला गर्ने निर्णय गरेको हो। तेलको ट्याङ्करभित्र 392 किलो गाँजा, 2 जना पक्राउ। मकवानपुर प्रहरीले तेल ट्याङ्करभित्र रहेको 392 किलो लागु औषध गाँजा बरामद गरेको छ। प्रहरीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातोमाटेबाट गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। आजको लागि लास्ट 24 our यति नै। हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म साझा अर्थ हेर्दै गर्नुहोला।